यसको चाहिँ 3 लाख राखेको सर। यो चाहिँ अब ट्र्याक्स हो, पुरानो मोडलको, अब अलिअलि मर्मत गरेर बाँकी छ।
हजुर,
3 लाखमै दिइहाल्ने सर यो गाडी।
कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा?
यसको 15 मोडलको 6.5 लाख राखेको छ। यसको चाहिँ हजुरको 8.5 लाख राखेको छ।
कति राख्नुभयो सर मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको 8,50,000 राखेको छ।
गोपाल सर, तपाईँलाई फेरि पनि स्वागत छ अटो बजारमा सर।
हजुर, मेरो पनि अटो बजारलाई धेरै धेरै स्वागत छ।
सर, आज हामीले विभिन्न ब्रान्डको गाडी देखिरहेको छ। आज गाडीबाटै सुरुवात गरिहालौँ है त सर, कुराकानी है त सर।
हजुर, गरिहालौँ।
त्यस्तै गरी उता देखिरहेको छु, कति मोडल के छ सर त्यो?
यो 2015 मोडलको टाटा एस हात्ती हो सर।
हजुर,
यो एकदम चलेको, काठमाडौँ चलेको, गल्ली गल्ली छिर्ने, एकदम आम्दानी धेरै, खर्च कम गर्ने गाडी हो, हात्ती गाडी हो सर।
कति हुन्छ सर क्षमता यसको चाहिँ?
यसले अब लोकल काठमाडौँतिर 1500 2000सम्म बोकेर हिँड्छ सर मजाले।
कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा?
यसको 15 मोडलको 6.5 लाख राखेको छ।
6.5 लाख राख्नु भएको छ। र ठ्याक्कै कुरा गर्नुपर्दा हाम्रो अटो बजार हेरेर आउने ग्राहकलाई कति दिनुहुन्छ सर छुट?
हजुर, हाम्रो अटो बजार हेरेर आउनुभयो भने म हेभी डिस्काउन्ट गरेर एकदम रोजगारसहित मिलाएर दिन्छु सर।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ एकदम टिलिक्क टल्केको छ है सर गाडी चाहिँ।
हजुर, यो 2015 मोडलको सुपर एस गाडी हो सर।
हजुर
एकदम फ्रेस छ हजुरको, कम्पनी कलर हो।
हजुर सर,
टायर चारवटै नयाँ, इन्जिन भर्खर बनाएको, एकदम राम्रो छ। अहिले यो तुरुन्तै तेल हालेर हिँडिहाल्ने मिल्ने गाडी हो सर। यो
जस्तै यसको पछाडिको ढालाको कुरा गर्नुपर्दा पनि नयाँ छ है सर।
नयाँ नयाँ हजुरको चौचौ बिस्कुट बोकेको गाडी हो।
हजुर,
एकदम राम्रो कन्डिसन छ। आएर हेर्दाखेरि हजुरले उहाँ हाम्रो कस्टमरले थाहा पाइहाल्नुहुन्छ।
कति राख्नुभयो सर यो चाहिँ?
यसको चाहिँ हजुरको 8.5 लाख राखेको छ।
8.5 लाखमा पनि तपाईँले डिस्काउन्ट दिनुहुन्छ र फाइनेन्सको सेवा सुविधा कतिसम्म दिनु सक्नुहुन्छ सर यसमा?
फाइनेन्सको चाहिँ हजुरको अब 50% डाउन गर्नुभयो भने म गरिदिन्छु, फाइनेन्स गरिदिन्छु सर।
हजुर, ए भन्नाले तपाईँको 50% क्यास 50% चाहिँ फाइनेन्सको सुविधा छ है सर।
हजुर, छ।
र त्यस्तै गरी हामीले छानी छानी रोजी रोजी पाउन सक्छौँ। अर्को छ सर, कुन हो सर यो?
अर्को यो डबल क्याबिन 2007 मोडलको टाटा डिआई हो सर।
हजुर
यो जिपको नि काम गर्छ, अब पिकअपको नि काम गर्ने भयो।
हजुर,
एकदम फ्रेस छ, कम्पनी कलर गाडी हो। टाटा डिआई डबल क्याबिन भन्छ सर यसलाई।
भन्नाले पछाडि कति जति टन बोक्न सक्यो सर यसलाई चाहिँ?
यसले हजुरको पछाडि 1500 किलो सामान र अगाडि 7जना मान्छे लिएर पूर्व पश्चिम जहाँ पनि पुग्न सक्यो।
कति राख्नुभयो सर मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको 8,50,000 राखेको छ सर।
र त्यस्तै गरी अब यो चाहिँ गरिखाने गाडी नै हो सर। यसको चाहिँ तगडा चाहिँ इन्जिन हुनुपर्छ है सर।
हजुर।
इन्जिनको विषयमा गियरबक्सको विषयमा के कस्तो छ सर यसको?
गियरबक्स इन्जिन चाहिँ एकदम फ्रेस छ, सिलप्याक हो।
हजुर,
अहिले राम्रो छ सर, चलिरहेको छ, राम्रो कन्डिसन छ।
कुनै पनि कस्टमरले गाडी किनेपछि इन्जिनको विषयमा त ढुक्क भयो हुन्छ है सर।
ढुक्क ढुक्क अथवा हजुरले आएर चेक गरेर मिस्त्री ल्याएर देखाएर लान सक्नुहुन्छ मजाले।
र त्यस्तै गरी फेरि हामीले छानी छानी रोजी रोजी लिन सक्छौँ। अर्को पनि छ, कति हो सर यसको प्राइस? र
यो 2010 मोडलको टाटा डिआई जस्तै अर्को 7को भयो, यो 10 मोडलको भयो।
हजुर,
एकदम कन्डिसन छ, राम्रै छ सर। अब चलिरहेको गाडी हो।
कति राख्नुभयो सर यसको चाहिँ?
यसको 10को लागि 8.5 लाख राखेको छ।
8.5 लाखै राख्नु भएको छ सर।
हजुर।
र त्यस्तै गरी हामीले एउटा आज स्कुटर बिचमा देखिसक्यो कि स्कुटर पनि हो सर?
हजुर, यो पनि एक्सचेन्जमा आयो सर। अस्ति एउटा गाडी लानु भयो, यो सट्टापट्टामा आयो।
हजुर,
यो 70,000मा दिइहाल्ने सर, यो 60 लटको
ए 60 लटको 70,000मा दिनुहुन्छ।
दिने हजुर।
त्यही पनि अटो बजार हेरेर आउनेलाई त अहिले त डिस्काउन्ट त दिइहाल्नुहुन्छ है सर।
हेभी डिस्काउन्ट सर, अलिअलि पैसा पुगेन भने त्यो फाइनेन्स पनि गरिदिन्छु।
र त्यस्तै गरी अर्को हामीसँग छ है सर, त्यो कतिमा राख्नुभयो सर त्यो चाहिँ?
यसको चाहिँ 3 लाख राखेको सर। यो चाहिँ अब ट्र्याक्स हो, पुरानो मोडलको, अब अलिअलि मर्मत गरेर बाँकी छ।
हजुर,
3 लाखमै दिइहाल्ने सर यो गाडी।
ए र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ बागमतीको 26 छ नि त सर, कति लटको सर यो?
हजुर, यो 14 मोडलको हो, लट चाहिँ 26 लट छ होइन सर, अञ्चलीकरण आएको हो, तर एकदम फ्रेस छ।
हजुर,
यो काजु बोकेको गाडी, योद्धा, यो चाहिँ पम्पवाला योद्धा भन्छ सर यसलाई।
ए भन्नाले पछाडिको ढालाको क्षमता नि त्यस्तै नै हुन्छ सर यो?
ढाला त हजुरको मोटामोटी 2500 किलो बोकेर अल नेपाल हिँड्छ सर।
2500 किलो नै बोक्छ है सर?
बोक्छ।
अफरोडको बाटोमा मजाले जान्छ
हजुर, योद्धा भनेकै अहिले चलेको एकदम राम्रो गाडी हो।
सर। यसले तेल चाहिँ कति जति दिन्छ माइलेज चाहिँ सर?
अब यसको तेल चाहिँ हजुरको त्यही 15-16 दिन्छ सर, त्यहाँभन्दा दिँदैन।
15-16 पनि दिन्छ है सर?
दिन्छ, चलाइमा नि भर पर्छ एक नम्बरमा।
हजुर,
अब जस्तै अब अनुभवी मान्छेले चलाउँदा 15-16 दिन्छ सर।
कति राख्नुभयो सर मूल्य चाहिँ?
यसको चाहिँ हजुरको 13.5 लाख राखेको छ।
13.5 लाख राख्नुभयो र त्यसलाई पनि फाइनेन्सको सेवा सुविधा दिनुहुन्छ,
फाइनेन्स सुविधा गरेर दिन्छु। अब काम गर्नुहुन्छ भने रोजगारसहितै दिन्छु सर म।
रोजगार पनि दिनुहुन्छ है सर।
दिन्छु हजुर।
र त्यस्तै गरी अर्को हामीसँग छ सुपर एस होइन सर यो?
यो सुपर एस 13 मोडलको सर, यो कपास बोकेको गाडी हो।
हजुर
एकदम फ्रेस छ गाडी। अब आएपछि उहाँहरूले हेरेपछि थाहा भइहाल्छ।
हजुर
अब यो चाहिँ चित्र आफै बोल्छ भन्छन् नि, त्यस्तो हो सर।
हजुर सर। हजुर,
एकदम राम्रो कन्डिसन छ, एकदम यो चाहिँ खर्च गर्नु पर्दैन। 2013 मोडलको चाहिँ हजुरको 6 लाखमै आयो।
6 लाखमै दिनुहुन्छ है सर?
हजुर हजुर दिने।
यसको ढालाहरू पनि सबै राम्रै छ सर?
हजुर, ढाला 8 फिटे लामो हुन्छ।
हजुर।
जस्तै अब फर्महरू बोक्न, आफ्नो कम्पनीको लागि पलाइहरू बोक्नको लागि एकदम उचित गाडी हो सर यो।
र केही पैसा तपाईँलाई दिएर केही पैसा चाहिँ केही महिनामा दिन पनि सकियो है सर?
हजुर हजुर, सकिन्छ मजाले। फाइनान्स गर्नु पऱ्यो, अलिअलि पैसा पुगेन भने म गरिदिइहाल्छु।
हजुर। त्यस्तै गरी आज चाहिँ हामीले धेरै गाडी देख्छौँ है, छानी छानी रोजी रोजी। यो पनि कुन चाहिँ हो सर यो?
हजुर हजुर, यो 2007 मोडलको टाटा एस हात्ती गाडी हो सर यो।
ए कति राख्नुभयो सर यसको चाहिँ?
यो चाहिँ हजुरको 14 मोडलको, यसको राखेको छ ठ्याक्कै 6 लाख रुपियाँ सर।
6 लाख रुपियाँ राख्नु भएको छ है सर?
हजुर हजुर,
के छ कस्टमरसँग भएको गाडीहरू ल्याएर यसमा चाहिँ साट्न सकियो सर?
मजाले मजाले हजुरको अब कस्टमरहरूलाई चाहिँ उहाँहरूलाई अब ठुलो गाडी छ चाहिए, यो घाँडो भएछ भने सानो गाडी लान भइहाल्छ।
हजुर सर।
अब सानो ठुलो दिएर सानो लान पनि मिल्यो, सानो दिएर ठुलो लान पनि मिल्यो सर।
सर पहिला पहिला त तपाईँका बस पनि हुन्थ्यो, टिप्परहरू हुन्थ्यो, आजकल त्यो ल्याउनु भएको छैन सर?
अहिले चाहिँ बस टिपर अलि राख्ने ठाउँ नभएर ल्याएको छैन सर।
यदि चाह्यो भने हजुरलाई सम्पर्क गर्न सकियो है सर?
ए मजाले सर, मजाले चाह्यो भने गर्न सकिन्छ।
त्यस्तै गरी रोजी रोजी छानी छानी अर्को देख्न सक्छौँ, जोडा नै हो सर यो?
हजुर, जोडा होइन सर, यो चाहिँ टाटा एस भन्छ, यसलाई चाहिँ टाटा एस भन्यो, यसलाई चाहिँ मेगा एस भन्छ सर, 2016 मोडलको।
हजुर। फरक चाहिँ के पाउन सकिन्छ सर यो दुइटामा?
अब यो चाहिँ हजुरको पम्पवाला नर्मल गाडी भयो, यसमा आम्दानी धेरै खर्च कम आउँछ, यसमा चाहिँ खर्च धेरै आम्दानी कम हुने गाडी हो त मेगा एस हो सर।
ए हजुर हजुर। ए खर्च अलिक बढी नै हुन्छ सर यसमा?
अलिक बढी खर्च हुन्छ यसमा चाहिँ, चलाइमा भर पऱ्यो, तर अब अहिले जस्तै टिकाउ बढी हुन्छ नि यसमा।
भन्नाले चलाइमा भर पर्यो। ए हजुर हजुर।
राम्रो छ गाडी त, चलेर गरिखानलाई हुन्छ सर।
कति राख्नुभयो सर यसको चाहिँ?
यसको 7,50,000 राखेको छ।
हजुर।
अब हाम्रो अटो बजार हेरेर आउनु भने हेभी डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छ।
र त्यस्तै गरी फेरि पनि अर्को देख्छु सर, आज त धेरै नै रहेछ है सर।
हजुर, टन्नै छन् सर हात्ती गाडीहरू चाहिँ।
र यसको ढालाहरू चाहिँ सबै ठिक छ सर यो?
हजुर, ढालाहरू एकदम राम्रो छ।
हजुर
अब यसमा 4वटा चक्का नयाँ हालेर दिन्छु, भर्खर हिजो मात्रै ल्याएको गाडी, यसमा रङ रोगन गर्न बाँकी छ।
हजुर हजुर हजुर। ब्याट्री स्याट्रीको प्रब्लम केही छैन नि सर?
छैन छैन, ढ्याक्क हिजो हजुरको यो उता हेटौँडाबाट कुदेर आएको गाडी हो सर।
ए हेटौँडादेखि ल्याउनु भयो सर?
हजुर हजुर, कन्डिसन छ, एकदम राम्रो चलेको गाडी हो।
कति राख्नुभयो सर यसको चाहिँ?
यो चाहिँ हजुरको 10 मोडलको, यो 5 लाखमा आयो सर।
5 लाखमा आयो सर।
हजुर हजुर।
के छ सर यो गाडीमा चाहिँ भर्खरै सिकिरहेको र चाहिँ के व्यवसाय गर्छु भन्नेहरूलाई चाहिँ तपाईँले चाहिँ के सजेसन दिनुहुन्छ, के व्यापार गर्दाखेरि चाहिँ यो गाडीहरू चलाउन सकिन्छ सर?
अब जस्तै अहिले व्यापार गर्नलाई भन्दाखेरि अब हजुरको हाम्रो पानी लगेर बेच्नु भयो भने भइहाल्छ, एक नम्बरमा त्यो भइहाल्यो।
हजुर
दुई नम्बरमा फलफुल तरकारीहरू अब अथवा चोकतिर बसेर पनि कन्ट्याक्ट टिपहरू गर्न सकिन्छ।
हजुर सर। हजुर
अब एक टिप गर्ने बित्तिकै 2-3 हजार आइहाल्छ हजुरको, दुई टिप गर्ने बित्तिकै 5-6 हजार हुन्छ।
हजुर।
अब महिनामा चाहिँ 1 लाख रुपियाँ कमाउनलाई चाहिँ विदेश जानु पर्दैन,
भन्नाले तपाईँको 8-10 लाख लगानी गरेर महिनाको 1 लाख कमाउन सकिन्छ है सर?
मजाले मजाले।
र त्यस्तै गरी सर यो बाइक हामीसँग अरू पनि कुनै छ त ग्यारेजमा सर?
अरू गाडीहरू पनि छ, मेगा एस मेगा एक्सलहरू पनि छन्, अब बन्दैछन् गाडीहरू, अब 2-4 दिनमा अरू पनि आउँछन्।
हजुर।
अब जुन गाडी चाहे पनि म उपलब्ध गराउन सकिन्छ।
जुनै पनि गाडी सरले उपलब्धता गराइदिनु भनिहाल्नुभयो। हजुरको लोकेसन र यो आउने बाटो लोकेसन कता हो सर?
हाम्रो चाहिँ गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि आउने यता खोलाको छेउ है, जस्तै जोरपाटी जाने बाटोमा यहाँ एउटा त्रिशक्ति ग्रिल पसल छ, त्यसकै पछाडि जोडिएको छ सर हाम्रो भुमरी अटो।
हजुर हजुर सर। हजुर। र त्यस्तै गरी हजुरको चाहिँ कन्ट्याक्ट नम्बर यसो भनिदिनु न सर।
मेरो गोपाल कार्की, 9851171875।
यसमा जुनै पनि समयमा फोन गर्दा हुन्छ है सर?
अरू हजुर, जुनै पनि समयमा सम्पर्क गरेर आउनु होला, एकचोटि आउनुभन्दा अगाडि कल गरेर आउनु होला।
हुन्छ सर, हजुरले आज चाहिँ हाम्रो अटो बजारका भ्युवर्सहरूलाई देखाइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुर हजुर, मेरो पनि अटो बजारलाई धेरै धेरै धन्यवाद छ सर।